पहिले नै प्रपोज गरिसकेका हो र आज हामी फेरि गर्ने तर्खरमै छौँ। अब बेलुकासम्म गुलाबको फुल र त्यो कार्ड चाहिँ हामीले एकअर्कामा साटेको चाहिँ अहिले पनि जल्दी याद आउँछ। हामी एकअर्कामा लभ म्यारिज गऱ्यौँ र यसको एउटा कहानी छ, इन्ट्रेस्टिङ कहानी छ। तर विशेष गरी अब अहिले कहिलेकाहीँ जिस्केर मैले पनि I love you भनिदिने गरेको छु। तिमी बाहेक कहीँ नाता जोड्दिन, ज्यान जाला जीवनभर छोड्दिन, डाँडै पिपलो। ह्याप्पी भ्यालेन्टाइन डे भन्दै हक गर्न चाहन्छु।
ल, नमस्कार, म सिमरन कुँवर र तपाईँहरू हेर्दै हुनुहुन्छ टिएनटी विशेष कार्यक्रम। भ्यालेन्टाइन्स विकको आज सेकेन्ड दिन र आज हामीसँग हुनुहुन्छ एकदमै रमाइलो जोडी Mister Naveen Budhathoki with his wife Mrs Trishana Budhathoki. स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त मैले सोधिहालेँ, सर हजुरको हेल्थ अहिले कस्तो छ?
अहिले इम्प्रुभ हुँदै गएको छ। अब डाक्टरको सल्लाह अनुसार सायद म चाहिँ भोलि अब डिस्चार्ज हुन्छु।
हजुर, यो खास कसरी भयो?
अब कसरी भयो भन्दा अब काठमाडौँमा जाँदा बजार सहरमा चाहिँ बाइक एक्सिडेन्ट, कार एक्सिडेन्ट भयो होला भनेर मान्छेले चाहिँ अनुमान गर्न सक्छ होइन, सोच्न सक्छ।
हजुर हजुर
तर वास्तवमा म त हिजो गाउँबाट आएको किसानीको छोरो छन त मेरो घर पनि यहाँ छ बजारमै, तैपनि मैले त्यो रहरले एउटा चाहिँ खसी बाख्रा पालेको थिएँ।
हजुर
त्यो बाख्रा चाहिँ निकाल्दा त्यो बाख्रोलाई मेरो आफ्नै कुकुरले, त्यो पप्पीले चाहिँ लखेट्यो।
हजुर हजुर
त्यो बचेर म कहाँ आउन खोज्यो र मेरो खुट्टामा ठक्कर खायो।
हजुर हजुर
त्यसपछि त्यहीँ मेरो शरीर पर्यो। यसरी खुट्टो चाहिँ दोब्रिँदा मोडिँदा त्यहीँ डबल भार भएर चाहिँ भाँचियो यो। त्यसरी चाहिँ बाख्राले काठमाडौँमा आएर खुट्टा भाँच्यो। वास्तवमा एक्सिडेन्ट भएको छैन यहाँ।
हजुर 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 हजुर।
हजुर
अनि अब यो हस्पिटलमा भइराख्दा चाहिँ कतिको मेन्टल स्ट्रेस चाहिँ कतिको हुँदो रहेछ त? मेन्टल स्ट्रेस फेरि हजुर, अब हजुर पोलिटिसियन मान्छे होइन, फेरि देशमा अब हाम्रो पोलिटिक्सको पनि त्यस्तै अहिले सिचुएसन त्यस्तै नै छ, अनि मेन्टल स्ट्रेस चाहिँ कतिको हुँदो रहेछ?
हजुर हजुर। ठिक छ। अब मेरो सँगसँगै अब हातमुख जोड्नलाई बिजनेस पनि छ। अब बिजनेसको पनि कुरा एकातिर चाहिँ छ भने अब देशको यो विषम परिस्थिति यस अहिले भइराखेको छ। अलिकति मेन्टल्ली प्रब्लम त हुन्छ। अब धेरै नसोचिकन आफ्नो हेल्थलाई ख्याल राख्दै अब अगाडि बढ्नु पर्ला। अलि अलि इफेक्ट त भइहाल्छ, तर म त्यति सिरियसली चाहिँ अब मेन्टली इफेक्ट हुने गरेर नै मैले चाहिँ त्यति सोचेको छैन।
हजुर हजुर हजुर। अनि म्यामलाई चाहिँ कस्तो, उहाँको अब यस्तो हुँदा चाहिँ म्यामलाई चाहिँ कतिको मेन्टली इफेक्ट भयो यहीँ अब हस्पिटलमा यसरी भइराख्दा चाहिँ?
मलाई पनि अब त्यही हो, भइहाल्छ, आफ्नो मान्छे होइन।
हजुर
अब गाह्रो हुँदाखेरि धेरै गाह्रो हुन्छ, गाह्रै भइहाल्छ।
हजुर हजुर। अब यस्तो घटनाहरू त कहिलेकाहीँ घटिरहन्छ होइन, just we wish you a very speedy recovery, छिटै नै हजुरलाई निको होस्।
Thank you.
र अब चाहिँ हामी फेरि रमाइलो पक्षतिर आउँछौँ होइन, जस्तै अब भ्यालेन्टाइन्स विक स्पेसल भयो, आज चाहिँ भ्यालेन्टाइन्स विकको चाहिँ सेकेन्ड डे प्रपोज डे भनेर चाहिँ भन्छ आजको दिनलाई चाहिँ होइन।
हजुर हजुर हजुर
ल सरले म्यामलाई प्रपोज गर्नुभयो कि भएन त?
हजुर हजुर। हाम्रो त अब पहिले नै प्रपोज गरिसकेका हो र आज हामी फेरि गर्ने तर्खरमै छौँ अब बेलुकासम्म।
हजुर हजुर
र भ्यालेन्टाइन डे भनेको एउटा के हो भन्नुहुन्छ भने यो रोमनमा एउटा चाहिँ क्लोडियस भन्ने एउटा शासकले
हजुर हजुर
यो केटा मान्छेले चाहिँ म्यारिज गर्न हुन्न र केटा मान्छेले यदि विवाह गर्यो भने उसको शक्ति र बुद्धि नष्ट हुन्छ भनेर उसले रोक लगाएको थियो।
हजुर
त्यसमा सन्त चाहिँ भ्यालेन्टाइन भन्ने व्यक्तिले चाहिँ त्यसको विरोध गरेर सबैलाई चाहिँ विवाह गर्ने उत्साह चाहिँ जनक तरिकाले चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आन्दोलनै गर्नुभयो, चलाउनु भयो। र त्यसपछि विवाह केही त्यहाँको अधिकारीहरूले विवाह गरे र अनि त्यसको विरुद्धमा चाहिँ शासकले चाहिँ उहाँलाई चाहिँ आजकै यही भ्यालेन्टाइन डेको दिन नै मृत्युदण्ड दिएको थियो।
हजुर हजुर
त्यसरी चलिआएको यो पश्चिमी संस्कृति हो।
हजुर
तैपनि पश्चिमी भए पनि यो भ्यालेन्टाइन डे प्रेम दिवस भनेको एभ्रीवेयर के अहिले जहाँ पनि चाहिँ माया भनेको कुनै बाउन्डरी हुँदैन, मायाको कुनै रेखा घेरा चाहिँ हुँदैन।
हजुर
हामी माया चाहिँ एभ्रीवेयर गर्न सक्छौँ, साथी साथी बिच, आमा बुवा बिच, दिदी बहिनी बिच र विशेष गरी प्रेमिका र
हजुर प्रेमी
प्रेमिका र भनौँ न एउटा प्रेमिकासँग पनि एउटा चाहिँ माया गर्न सकिन्छ।
हजुर हजुर हजुर।
अब भ्यालेन्टाइन्स डेकै कुरा गर्नुपर्दा चाहिँ हजुरको भ्यालेन्टाइन्स डेको त्यस्तो स्पेसल मेमोरी चाहिँ के छ? लाइक भ्यालेन्टाइन्स डेकै दिन चाहिँ कतै घुम्न गएको, कतै खान गएको, त्यस्तो अब एकदम स्पेसल मेमोरी चाहिँ?
ठिक छ। अब हाम्रो चाहिँ पहिला विवाह गर्नुभन्दा पहिला पार्कमा गएर त्यति बेला अलि पहिला योभन्दा 10-12 वर्ष पहिले एउटा चाहिँ कार्डमा एउटा भ्यालेन्टाइन लेखेको कार्डमा गुलाबको फुल दिएर चाहिँ दिने चलन हुन्थ्यो।
हजुर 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 हजुर।
हामी विवाह गर्नुभन्दा पहिला अलि झन्डै झन्डै अहिले 14 वर्ष हुन थाल्यो मेरो विवाह गरेको।
हजुर।
त्योभन्दा पहिले चाहिँ हामीले एकअर्कामा माया जहाँ पनि हुन्छ भने जस्तै गरेर हामी एकअर्का बिच प्रेम गरेर त्यो चाहिँ गुलाबको फुल र त्यो कार्ड चाहिँ हामीले एकअर्कामा साटेको चाहिँ अहिले पनि जल्दी याद आउँछ।
हजुर। हजुरले म्यामलाई दिनुभएको गुलाबको फुल र कार्ड?
हजुर, एकअर्कामा हामीले साटेको।
हजुर। अनि सरले दिँदा म्यामलाई चाहिँ कस्तो फिल भएको थियो त्यतिखेर?
मलाई त अब कस्तो
ठिक छ, ठिक छ, बोल न।
हजुर
अनि त्यही हो, अब एउटा माया साटासाट होइन, रमाइलो फिल भएको थियो त्यस्तो।
हजुर हजुर। अब हजुरको लभ म्यारेजै भयो भनौँ न।
हजुर हजुर
अब त्यो लभ म्यारेजको लभको स्टार्टिङ चाहिँ कताबाट भयो, कहिले मन पराउनु भयो अनि कसरी चाहिँ विवाह सम्बन्धमा गाँसिन पुग्नुभयो?
हजुर हजुर। हाम्रो यो लभ म्यारिज चाहिँ हामी एकअर्कामा लभ म्यारिज गऱ्यौँ र यसको एउटा कहानी छ, इन्ट्रेस्टिङ कहानी छ।
हजुर
तपाईँहरू एउटा दर्शक, तपाईँहरूको माध्यमबाट सुन्ने दर्शकहरूलाई पनि एउटा इन्ट्रेस्टिङ लाग्न सक्छ।
हजुर हजुर
विशेष गरी हामी एकअर्का बिच चाहिँ माया गर्न थाल्यौँ।
हजुर
कसरी थाल्यौँ भने त्रिसनाको मित मम्मी माध्यमबाट हामी चिनेको एकअर्कामा, कुनै पनि माध्यम चाहिन्छ चिनिनलाई, शर्मिला मम्मीबाट चिनेको हामीले।
हजुर हजुर
र उहाँहरूसँग चिनजान हुँदाखेरि त्यसपछि सुरुमा यत्तिकै भेटघाट र परिचयात्मक कार्यक्रम नै भयो।
हजुर
त्यसपछि एकअर्कामा हामी नजिक हुँदै गर्दा एकअर्कामा नजिक हुँदै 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 गर्दा मेरो घर चाहिँ मध्यपश्चिम अथवा भनौँ अहिलेको कर्णाली प्रदेश सल्यान
हजुर
र उनको घर चाहिँ यता पूर्व सिन्धुपाल्चोक मेलम्ची।
हजुर
त्यसो भए हुनाले म चाहिँ आफ्नो बोली भाषा मिल्दैन, संस्कृति मिल्दैन, आफ्नै ठाउँतिरको गर्नुपर्छ भन्ने नै थियो। त्यसपछि अलिकति पढे लेखेको ताकि भोलि हामीलाई चाहिँ बिजनेस गर्न सकोस्, आफैले चाहिँ व्यवसाय गर्न सकोस्, आफ्नो खुट्टामा उभिन सकोस् भन्ने टाइपको चाहिँ मेरो सोचाइ थियो।
हजुर हजुर
हामी एकअर्कामा प्रेममा बाँधिँदा बाँधिँदा सुरुमा मैले बिजनेस व्यापार केही थिएन र हामी एकअर्कामा विदेश जाने भन्ने प्लान बनाएको थियौँ।
हजुर
विदेश जाने भन्दाखेरि त्यति राम्रो भिसा आएन, भिजिटिङ भिसा निकाल्यो। त्यसपछि हामीलाई चाहिँ भिजिट भिसा निकालिसकेपछि हामी दुवैजना नजाने, उता विदेश गएर आएर हामी एकअर्कामा म्यारेज गर्ने नै कुरा थियो।
हजुर हजुर
विदेश जाने नजाने भइसकेपछि झन्झन हामी एकअर्कामा नजिक हुन पुग्यौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। त्यसो हुँदाखेरि घरको मान्छेहरूले, सदस्यहरूले पनि थाहा पाउन थाल्नुभयो।
हजुर
त्यसपछि अब मैले चाहिँ बोली भाषा मिल्दैन, संस्कृति मिल्दैन, आफ्नै मध्यपश्चिमतिरकै गर्नुपर्छ, अलिकति कम्तीमा पनि इन्टर या चाहिँ एसएलसी पास गरेको चाहिँ लेडिज चाहिँ भेटेँ भने मैले गर्छु भन्ने थियो। तर आमा बुवाको सोचाइ के थियो भन्दाखेरि होइन गाउँठाउँतिरकै गर, तर चाहिँ त्यति बेलाको अलिकति चाहिँ रूढिवादी परम्परा हुन त म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा हो, म जातभात त्यति मान्दिनँ, म केही पनि मान्दिनँ जातभात, तैपनि अलिकति चाहिँ आफूलाई चाहिँ पानी चल्ने ल्याउनुपर्छ है भन्नुभएको थियो आमा बुवाले।
हजुर हजुर हजुर
त्यो आमा बाउको डर पनि थियो र मैले चाहिँ एउटा एसएलसी पास गरेसम्मको ल्याउनुपर्छ भन्ने थियो। अब सबैले घरमा थाहा पाइसकेपछि के हो त तिमीहरू बिच यस्तो यस्तो छ अरे भन्ने थाहा पाइसकेपछि अब एकअर्कालाई त बुझ्नु पर्यो, झन् झन् नजिक भइरहेछ हामी, एकअर्कालाई बुझ्ने क्रममा तिम्रो एसएलसीको सर्टिफिकेट हेरौँ भनेर मैले चाहिँ उनको एसएलसीको सर्टिफिकेट पनि हेरेँ।
हजुर हजुर हजुर
त्यसपछि हुँदा हुँदा अब कस्तो घर घरेनको हुन्, म चाहिँ अब उताबाट आएको, कसैले काठमाडौँमा फसाउला भनेर चाहिँ उनको घरसम्म उनको दाईको साथी बनेर म गएर हेर्दा अब पहिलाको मुखियाको खलक उनको पनि राम्रै देखियो।
हजुर
त्यसपछि चाहिँ मैले नागरिकता सर्टिफिकेट नागरिकता हेरियो, त्यो पनि ठिकै लाग्यो। त्योभन्दा पहिला चाहिँ एकमा बिचमा चाहिँ सुदमा चाहिँ मध्यपश्चिमको बोली भाषा बुझिँदैन यताको मान्छेको, उनी चाहिँ पूर्वको हुँदैन क्यार नगर्ने हो कि भन्ने लाग्यो मलाई बिचमा।
हजुर हजुर हजुर
अनि त्यति बेला चाहिँ अलिकति उनी नैराश्य भएको देखियो र आफूलाई पनि मन परेरै लभ गरेको, त्यसो भए हुनाले नगर्ने हो कि भन्ने सोचाइ गर्दा एकअर्कामा हामी छुट्टिन नसकेपछि र उनको दाइ र मेरो दाइ, मेरो साइलो दाइसँग केशरबहादुर बुढाथोकी र उनको दाइसँग हामीले सल्लाह गरेर फेरि एरेन्ज म्यारिजमा चाहिँ त्यसरी चाहिँ हामी पूर्व र पश्चिमको भेट भएर पहिला लभ, त्यसपछि हाम्रो अभिभावकसँग चाहिँ कुरा गरेर फेरि एरेन्ज म्यारिज चाहिँ हामीले गऱ्यौँ।
हजुर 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 हजुर।
यसरी चाहिँ भेट भएको थियो।
अनि म्यामले चाहिँ घरमा फकाउन चाहिँ कतिको गाह्रो भएको थियो? स्पेसली केटी मान्छेको त घरमा अझै धेरै गाह्रो हुन्छ भनेर सुन्छौँ हामी होइन, कतिको गाह्रो भएको थियो अब पूर्व पश्चिमको कुरा आउँदा चाहिँ?
होइन, गाह्रो त अब एकदमै गाह्रै भएको थियो। त्यसपछि अब मैले पनि आफूलाई अब ठिक लाग्यो, उहाँको अलिकति स्वास्थ्य अवस्था नि ठिक भएको भएर एकदम मलाई अब देख्ने बित्तिकै के हो अब जस्तै एकदमै माया लाग्ने के।
हजुर हजुर
अनि बिचमा अब त्यस्तो घर परिवार अब कता आफू पूर्व उता पश्चिम भएको कारणले अब के हो कसो भन्ने कुरा त आएकै थियो। त्यसमा मैले अनि मलाई ठिक छ, मलाई उहाँ ठिक लाग्छ, म आफै बरु जसरी जे गरेर भए पनि गर्छु भनेर नै मैले आफै निर्णय गरेपछि सोधपुछ
हजुर
मेरो के थियो भन्दा पहिला म 4-5 वर्षको पिरियडमा चाहिँ अलिकति एक्सिडेन्टल्ली यो खुट्टा कमजोर थियो।
गरेको उहाँले।
हजुर हजुर
पछि म फेरि नेकपा माओवादी तिर लाग्दाखेरि युद्धकालमा चाहिँ नेपालगञ्जमा मैले क्याम्पस इकाइ कमिटी गठन गर्दाखेरि त्यहाँ विद्यार्थी सेन्ट्री बसेर हामी चाहिँ क्याम्पस इकाइ कमिटी गठन गर्दाखेरि त्यसपछि कसको कसको सूचना पाएर पुलिसले आएर चाहिँ कसैलाई बेपत्ता बनाउने, कुनैलाई चाहिँ बन्दुकको कुन्नाले हान्ने क्रममा मलाई अलिकति यहाँ माथि खुट्टामा चाहिँ चोट लागेको थियो, त्यसमा झन् कमजोर भएको थियो।
हजुर
त्यो कारणले अलिकति डिसेबल हुनुहुँदो रहेछ उहाँ। अनि तैँले चाहिँ पश्चिमको मान्छे पनि रोजिस्, तेरो नै जिम्मा भयो, हामी केही भन्दैनौँ, दुःख पाएपछि तैँले पाउँछस् भनेर त्यसरी अलिकति बिचमा भएको थियो।
हजुर हजुर। अब हामी चाहिँ एउटा रमाइलो गेम खेल्नेछौँ होइन, त्यसमा चाहिँ ऱ्यापिड फायर अबाउट हजुरहरूलाई एकअर्काको बारेमा कति थाहा छ भनेर चाहिँ एउटा खेल्छौँ।
हजुर हजुर हजुर
र अब फर्स्ट क्वेसन सोध्छु है त, कसले धेरै सपिङ गर्छ?
सरी मैले
प्राय केटीहरू धेरै सपिङ गर्छ, हजुर धेरै सपिङ गर्नुहुँदो रहेछ।
हजुर हजुर
उहाँले मन पराउँछ धेरै सपिङ गर्न चाहिँ।
हजुर। कसले पहिला सरी भन्छ रिसायो भने?
सरिता उनले नै भन्छन्।
मैले नै भनिहाल्छु।
कसले चाहिँ धेरै सरप्राइजहरू प्लान गर्छ?
सरप्राइज विशेष गरी दुवैजनाले अलिक गर्ने कमाइ हुन्छ, अब
हजुर हजुर
बढी चाहिँ मैले नै गरेर हुन्छ।
उनले नै गर्छन् होला।
हजुर। कसले धेरै झुटो बोल्छ?
अब झुटो बोल्नु त अब
झुटो बोल्ने खै एकअर्कालाई उस्तै उस्तै होला,
हजुर
झुटो त खासै त्यस्तो बोलिँदैन,
बोलिँदैन खासै एकअर्कामा।
हजुर। कहिले कहिले कसो कहिले कसो?
कहिलेकाहीँ चाहिँ अब उस्तै उस्तै हुन्छ होला, खै त्यस्तो खास त्यस्तो याद भएको छैन मलाई।
हजुर। को धेरै बिरामी पर्छ?
बिरामी त अब उहाँ नै पर्नुहुन्छ धेरै जसो।
अलि मानै पर्छ होला।
हजुर हजुर। कसले चाहिँ सिक्रेट लाइक मनमा केही पनि कुरा राख्न सक्दैन?
उहाँ नि राख्नुहुन्न, म पनि राख्दिनँ त्यस्तो। अब जे होस् सेयर हुन्छ नै।
हजुर। कसले चाहिँ धेरै फोन युज गर्छ?
फोन त उहाँको एकदमै फोन आउँछ, व्यावसायिक चाहिँ उहाँ नै बढी हुन्छ।
व्यावसायिक दृष्टिकोणले पनि अब मैले नै बढी युज गर्छु।
हजुर हजुर। कसले धेरै I love you भन्छ?
त्यस्तो I love you भन्ने त अलिक कमै पऱ्यौँ हामी त।
हजुर हजुर
सुरुमा भन्यो, अब जस्तै आज चाहिँ प्रेम दिवस हो, एकअर्काको मन मिलिसकेपछि भनौँ न I love you भन्यो त्यति बेला,
हजुर
अङ्कमाल गरेर I love you भन्यो त्यति बेला। तर विशेष गरी अब अहिले कहिलेकाहीँ जिस्केर मैले पनि I love you भनिदिने गरेको छु।
हजुर। अब चाहिँ हाम्रो अब लकडाउनकै बारेमा कुरा गरौँ होइन।
हजुर
लकडाउन हुँदा चाहिँ कसरी फ्यामिली टाइम, अब त्यतिखेर त फ्यामिली टाइम पाउनु भएको होला, कसरी स्पेन्ड गर्नुभयो, कतिको रमाइलो के के भयो लकडाउन बेला चाहिँ?
हजुर हजुर। अब हामी तिमी भन नि त यो क्वेसनको एन्सर चाहिँ धेरै अलिक कम बोलिरहेछौ।
हजुर
लकडाउनमा त अब धेरै हामी चाहिँ अब दुवैजना बाहिर बाहिर काम भएको भएर धेरै एकै ठाउँमा बसेर जस्तो अब टाइम गर्न पाए हुँदैन थियौँ।
हजुर
पहिला
लकडाउनमा चाहिँ अब उहाँ पनि व्यवसाय, म पनि व्यवसाय, अनि भएकोले हामी धेरै घरमा सँगै हुँदैन थियौँ। त्यही भएर लकडाउनमा धेरै सँगै घरमा बस्यो, त्यस्तो अब रमाइलैसँग बित्यो।
हजुर
लकडाउनमा जे होस् अलिकति हामीले सामाजिक कार्य पनि गऱ्यौँ, अलिकति असहाय निमुखाहरूलाई पनि हामीले राहत बाँड्ने कार्यक्रम पनि गऱ्यौँ।
हजुर
प्लस चाहिँ यो लकडाउनमा चाहिँ विवाह गरेदेखिकै बुढीसँग धेरै चाहिँ टाइम स्पेन्ड गरेको लकडाउनमा हो।
पहिलो
त्यति बेला सुरु सुरुमा अलिअलि कहिलेकाहीँ मिठाई, कहिलेकाहीँ विभिन्न परिकारहरू युट्युब हेरेर खाना बनाएर खाइयो पनि।
हजुर हजुर
पछि पछि समाजसेवा गर्यो, पछि पछि धेरै लकडाउन हुँदा चाहिँ गाह्रो भयो फेरि हामीलाई पनि, सबैलाई, नेपालीहरू सबैलाई।
हजुर हजुर। अब यो वैवाहिक जीवनको चाहिँ होइन सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के रहेछ? पहिला विवाह नगर्नुभन्दा अगाडि अब रिलेसनसिपमा हुँदा र विवाह गरिसकेपछि चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के हुँदो रहेछ?
ठिक छ, अब हामीले चाहिँ धन सम्पत्ति कमाउनेदेखि लिएर हरेक कुरा लक र आफ्नो परिश्रम मिहिनेतलाई हामीले चाहिँ विश्वास गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, फल मिल्छ।
हजुर
तर सबभन्दा ठुलो च्यालेन्ज भनेकै एउटा चाहिँ आफ्नो परिवारलाई खुसीका साथ बच्चा बच्चीहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने त्यो, र एउटा चाहिँ श्रीमतीलाई विश्वासमा लिनु पनि ठुलो च्यालेन्ज पनि हुन्छ, विश्वास दिलाउन सक्नु।
हजुर हजुर हजुर।
हजुर।
म्याम पनि भन्दैन।
मेरो पनि त्यस्तै हो, अब आफ्नो फ्यामिलीलाई कसरी अगाडि माथि लाने होइन, अब कसरी हामीले परिश्रम गरेर कसरी मिहिनेत गरेर हुन्छ, आफ्नै आफ्नै हात चलाएर आफ्नै पौरख आफ्नै मिहिनेतले अगाडि बढेर कसरी जाने, आफ्नो फ्यामिलीलाई कसरी अगाडि बढाउने, त्यही हो मेन च्यालेन्ज भनेको चाहिँ। अब
हजुर। अहिलेसम्मको हजुरले अब विवाह सम्बन्धमा गाँसिनु भएपछि चाहिँ अहिलेसम्मको सबभन्दा ह्याप्पिएस्ट मोमेन्ट चाहिँ कुन हो? सबैभन्दा एकदमै नै धेरै खुसी खुसी हुनुभएको चाहिँ त्यो कुनै एउटा क्षण छ मेमोरेबल एकदमै?
त्यस्तो
सम्झिँदा अब
के छ त्यस्तो खै आफैले बिर्सेँ।
के छ त्यस्तो? ठिक छ, अब हामी एउटा छोरी पनि टिकटक मिसेस भनौँ हो, छोरी
हजुर हजुर
एक्टिङमा एकदमै रुचि रहेछ,
8-9 वर्षको भयो।
हजुर हजुर
अब अस्ति जेरी, हाम्रो बबिता बानिया जेरीको एउटा चाहिँ गीतमा छोरी खेलिन् र छोरीको एउटा सफलता स्कुलतिर पनि केही प्रोग्राममा फर्स्ट आउँदा र त्यो म्युजिक भिडियोमा खेल्दा त्यो कुरामा पनि हामी ह्याप्पी नै भएको थियौँ।
हजुर
जहाँ जे गर्दा नि ऊ सफल नै हुन्छ, खुसी हुन्छ, त्यसमा पनि हामी खुसी छौँ।
हजुर। अनि सबैभन्दा दुःख परेको कुनै त्यस्तो क्षण, एकदमै दुःख लागेको एकदमै हुन्छ नि, कुनै त्यस्तो क्षण छ?
भयो।
अब दुःख चाहिँ हामी सबै एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ आफन्तहरूले नै खुट्टा काट्दा, खुट्टा तान्दा, चोट दिँदा कहिलेकाहीँ साह्रै दुःख लाग्छ, त्यही हो।
चोट दिँदाखेरि
हजुर हजुर। ल अब फेरि पनि हामी एउटा गेम खेल्नेछौँ होइन, त्यसमा चाहिँ म हजुरलाई अब सरको बारेमा एउटा क्वेसन सोध्छु, हजुर भन्नु, अनि त्यो राइट हो कि होइन भने चाहिँ सरले भन्नु, अनि जसको धेरै रङ हुन्छ त्यसलाई चाहिँ मैले एउटा डेयर दिन्छु, त्यो चाहिँ अहिले कम्प्लिट गर्नुपर्छ है।
के हो त्यस्तो गाह्रो गाह्रो
ल ल,
हजुर त ल अब म हस् हस्, एकदमै सजिलो अनि एकदम थोरै छ क्वेसन्सहरू पनि एकैछिनमा।
नदिनु है।
सरलाई सबैभन्दा धेरै मनपर्ने ठाउँ?
पोखरा।
पोखरा। सर राइट हो कि होइन यो?
ठिकै हो, काठमाडौँ पोखरा दुइटै मनपर्छ मलाई।
म्यामको चाहिँ सबैभन्दा मनपर्ने ठाउँ?
उनीले चाहिँ यो भ्याली छोडेर धेरै गएको छैनन्,
हजुर
थाहै छैन मलाई।
तर विशेष गरी कुनै ठाउँ जाउँ भन्छन्। म एकपटक चाहिँ त्यो के भन्छ यो हाम्रो पूर्वको यो इलामको चियाबारी, चिया बगान, त्यहाँ चाहिँ लिएर जान्छु।
हजुर हजुर। ए सरको सबैभन्दा फेभरेट फुड?
उहाँको फेभरेट त फेभरेट के अब के मन पराउनुहुन्छ भाइ? के त्यस्तो
हजुर
मलाई विशेष गरी खिर मनपर्छ।
हजुर हजुर हजुर, एउटा रङ भयो है। म्यामको चाहिँ फेभरेट फुड?
उनको फेभरेट फुड चाहिँ
के हो?
त्यही ढिँडो होला, पुलाउ।
हो, उहाँ राइट हो?
पुलाउ त मलाई मन पर्दैन, ढेँडो चाहिँ मनपर्छ।
ओके। ओके, सरलाई सबैभन्दा बढी कुन कुराले रिस उठ्छ?
मलाई झुट बोल्यो भने एकदम रिस उठ्छ।
हजुर राइट हो।
Right right.
म्यामलाई सबैभन्दा धेरै कुन कुराले रिस उठ्छ?
अनावश्यक लालछना लाग्यो भने।
हजुर होइन। ओके, म्यामको फेभरेट कलर कुन हो?
उनको रेड ब्ल्याक।
रेड हो?
मलाई चाहिँ ओरेन्ज हो,
हजुर हजुर, गलत भयो।
गलत भयो त्यसो भए।
अनि सरको फेभरेट कलर?
उहाँको चाहिँ रेड हो बरु।
Red blue.
हजुर। सरको फेभरेट मुभी
मुभी त खासै हेर्नुहुन्न, मुभी खै थाहा भएन मलाई।
हो? अनि म्यामको?
उनले पनि हेरेका छैनन्। त्यही अब हाम्रो चाहिँ कुनै युट्युबमा अलि बढी चाहिँ विज्ञापन बढी भयो भने हेर्न जाउँ न भन्छन्। विशेष गरी छक्का पन्जाहरू यस्तो हेर्न गएको थिएँ, मलाई जाउँ भन्थेँ, मैले समय भ्याइनँ त्यति बेला।
हजुर हजुर। अब हजुरको चाहिँ पोइन्ट चाहिँ एकदम इक्वल इक्वल भएको छ, एक एक एउटा रङ। म सरलाई चाहिँ एउटा डेयर दिन्छु।
हो
अब आज प्रपोज डेको दिन चाहिँ पहिलाचोटि म्यामलाई कसरी प्रपोज गर्नुभएको थियो त्यसरी एकचोटि गरिदिनुहोस्, एउटा माया एउटा मनको कुराहरू भनेर।
हो। मलाई चाहिँ यो आज भ्यालेन्टाइन डेको दिन एउटा गीतबाटै म उनलाई चाहिँ भन्न चाहन्छु।
ए हुन्छ हुन्छ सर, स्योर।
एउटा अहिले यो गीत आएको छ नि, डाँडै पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ, हे तिमी बाहेक काहीँ नाता जोड्दिन, ज्यान जाला जीवनभर छोड्दिन, डाँडै पिपलु।
हुन्छ
अर्को कुरो चाहिँ आज प्रेम दिवस, भ्यालेन्टाइन डे, सबैले चाहिँ एकअर्कालाई चाहिँ प्रेम दिवसको दिन शुभकामना दिने, गिफ्ट दिने गर्छन्। कुनैले चक्लेट दिन्छ, कुनैले रोज दिन्छ भने म चाहिँ अहिले उनीलाई चाहिँ एउटा दुई आत्माको एउटा चाहिँ आज प्रेम दिवस चाहिँ दुई आत्माको मिलन हो। त्यसैले विशेष गरी ह्याप्पी भ्यालेन्टाइन डे भन्दै हक गर्न चाहन्छु।
ल।
Thank you.
आजको हाम्रो कार्यक्रम चाहिँ अब अन्तिम अन्तिमतिर आइसकेको छ। हजुरले आफ्नो समय हामीलाई दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दैछु र आगामी दिनहरूको लागि पनि हजुरलाई धेरै धेरै शुभकामना छ होइन।
हजुर हजुर,
अन्तिममा अब हजुर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ।
धन्यवाद। आज विशेष गरी भ्यालेन्टाइन डेको दिन आज प्रोग्राम भएको कारणले गर्दा यो विदेशी संस्कृति मात्रै नभएर प्रेम भनेको एभ्रीवेयर हुन्छ र जहाँ पनि हुन्छ, प्रेमको सीमा हुँदैन, जहाँ पनि प्रेम हुनसक्छ। त्यसैले चाहिँ एकअर्का बिच मन मिल्यो भने मन मिलाएर दुई आत्माको मिलन गराउनु भनेको नै आजको स्पेसल डे हो। र अविवाहित र विवाहित सम्पूर्ण जोडीलाई यो प्रेम दिवसले अझ राम्रो बलियो सम्बन्ध, अझ राम्रो चाहिँ बलियो गाँठो चाहिँ परोस् र प्रेम दिवसको सम्पूर्ण देश विदेशमा हेर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।